स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई एउटा रिजल्ट जुन आएको छ, राष्ट्रिय बाणिज्य बैंकको रिजल्ट आएको छ, यहाँ रहेको छ। तपाईहरु हेर्नु, लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा लिखित परीक्षा नतिजा प्रकाशन शाखा रहेको छ। मिति 2081 9 महिना 25 गते यो नतिजा प्रकाशन भएको छ। राष्ट्रिय बाणिज्य बैंक लिमिटेडको यस आयोगबाट लिएको लिखित परीक्षाको दिहाईको विज्ञापनमा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रम अनुसार दिहाई रोल नम्बर तथा नामतर भएका उम्मेदवारहरू उत्तीर्ण भएको हुँदा व्यवहार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै अन्तर्वार्ता तथा अन्य कार्यक्रमको लागि सम्बन्धित निकायमा सम्पर्क राख्नु हुन अनुरोध छ। यहाँ रहेको छ पद रहेको छ सहायक रहेको छ, पद सहायक त चौथो, सेवा समूह उपसमूह रहेको छ, सेवा समूह प्रशासन प्रशासन रहेको छ। लिखित परीक्षा सञ्चालन मिति 2080 12 महिना 27 गते 28 गते रहेको छ। गते यहाँ नतिजा प्रकाशन गर्ने कार्यालय रहेको छ, लोकसेवा आयोग केन्द्रीय कार्यालय रहेको छ। विज्ञापन नम्बर यहाँ रहेको छ, खुल्ला तथा समावेशी कोशी प्रदेश यहाँ रहेको छ। किसिम, अब किसिम कुन किसिमको माग, कुन कोटामा कतिजनाको माग थियो त्यो यहाँ रहेको छ। कुन कोटामा कतिजनाको नाम निस्केको छ त्यो पनि यहाँ रहेको छ। यहाँ किसिम खुल्लामा 24 जनाको माग, यो विज्ञापन जुन जहिले खुलेको थियो, यो विज्ञापन जुन खुलेको थियो 24 जना खुल्लामा माग गरेको थियो। महिलामा 6 जना, आदिवासी 6, मधेसी 4, दलित 3, अपाङ्ग 1, पिछडिएको क्षेत्रमा छैन खुलाएको। लिखित परीक्षामा सम्मिलित सङ्ख्या थियो 2104 जना र पास कतिजना भयो? खुल्लामा 38 जना, महिलामा 33 जना, आदिवासी 17, मधेसी 11, दलित 7, अपाङ्ग 3। जम्मा गएर कतिजनाको नाम निस्केको छ? 38, 33, 27, 11, 7 र 3। तपाईँहरू जोड्नु कतिजनाको नाम निस्केछ। र यहाँ तल तपाईँहरूको नाम छ कि छैन, तपाईँहरू यदि परीक्षा दिनुभएको थियो भने तपाईँहरू यहाँ हेर्नु, आफ्नो रिजल्ट चेक गर्नु, तपाईँहरूको नाम निस्केको छ कि छैन, त्यो आफ्नो दर्ता नम्बर कति छ त्यो दर्ता नम्बर र नाम मिलाउनु। यहाँ भिडियोलाई पज गरेर यहाँ आफ्नो दर्ता नम्बर र नाम मिलाउनु। यहाँ तपाईँहरूको नाम छ, दर्ता नम्बर छ कि छैन यहाँ हेर्नु, तपाईँहरू मिलाउनु। कहिले नतिजा प्रकाशन भयो यो? 2081 9 महिना 25 गते यो नतिजा प्रकाशन भएको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। हस् त नमस्कार।